हेलो, आज मर्निङ वाक गर्दैछु। 5-6 दिनदेखि डेलीको हेबिट छ। अब यहाँ हेर्न सक्छौ, बिहानको समय रहेको छ, एकदम हरियाली हेर्न सक्छौ, जहाँ चाहिँ धानको खेती छ। अनि सूर्य एकदम रातो रातो भएर उदाइराखेको अवस्थामा छ। आज छठको विशेष पर्व भएको कारणले आज केही कुरा छठको विषयमा क्रिटिकल एनालाइसिस चाहिँ गर्नेछौँ। बिस्तारै घाटतिर पनि हेर्नेछौँ। यो चाहिँ राति 11 बजीतिर 12 बजीतिर डिस्कस गरिरहेको थिएँ छठ पर्वको बारेमा, के हो कस्तो हो। धेरै दिनपछि आएँ लाहान यो पालि। धेरै पहिलादेखि छठ पर्व हेर्दै आएको हो हैन। कुनै बेला कहाँ, कुनै बेला कहाँ, कुनै बेला झापामा, कुनै बेला काठमाडौँमा, कुनै बेला इन्डियामा, बिहारमा, कुनै बेला यहाँ हैन। डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हेरियो, धेरै कुराहरू अब्जर्भ गरियो। तर एउटा दार्शनिक पोइन्ट अफ भ्यू छ हैन, जुन एउटा लोजिकल प्रोस्पेक्टिभ छ, एउटा समाजलाई हेर्ने, एउटा त्योहारलाई हेर्ने, एउटा पर्वलाई हेर्ने, त्यो कुरा चाहिँ बुझिरहेछु। कुराहरू मनाउने, त्यो मनाउने प्रोसेसदेखि लिएर त्यसमा आएको मतलब सुधार, त्यसमा आएको विकृति, त्यहाँ सुधार गर्नुपर्ने कुराहरू, त्यो सबैको विशेष चर्चा गर्नेछु। कन्टिन्यू रहनुहोला। यहाँ हेर्न सक्छौँ आजको छठको तयारी हुँदैछ, पुरै फैलिएको छ, धेरै टाढाको नदी छ यो। यहाँको पानी केही सरसफाइहरू भयो।
किन अब ट्र्याक्टरसँ बॉल गिरबै देखियौ। ट्रैक्टरसँ बॉल गिरबै आ ताहिपर पेपर धऽ कऽ रखतै बॉलके। बेगूसराय ट्रैक्टरसँ बॉल गिरबै।
नदीको हालत पनि हेर्न सक्छौँ कस्तो फोहोर छ है।
बनबै।
Plastic is pollution. यहाँ चाहिँ पानीको बहाव हुन्छ अनि यसलाई नै अलिकति गहिरो गर्नको लागि यसमा चाहिँ कोदालोहरू चलाएर त्यहाँको माटो बालुवा निकालेर अलि पोखरी टाइपले, जसमा चाहिँ अलि डुबुल्की लगाउन सजिलो होस्, त्यस कारणले एकदम मेहनत नै गरिन्छ यहाँ हुन त। त्यस्तै हो, यो साइड पनि त्यस्तै छ। धेरै जरुरी छ क्या यसलाई साफ गर्न मजाले, के धेरै जरुरी छ यसलाई संरक्षण गर्न। यहाँ बोटहरू लगाउन, जे छ जे लगाओस्, जसरी लगाओस्, एकदम जरुरी छ।
छोटे छोटे ध्यान देबै कथी कथी
यो पानी एकदम स्वच्छ छ, यहाँ एकदम माछाहरू छ क्या, हेर्न सक्छौँ यति स्वच्छ पानीमा एकदम राम्रोसँग केयर गरेर राखेको नदीको अवस्था हामी हेर्न सक्छौँ। यहाँ एकदम प्रष्टै हेरिन्छ क्या माछाहरू, ठुला ठुला माछाहरू। जुम गरेर हेरौँ, एक दुईवटा माछाहरू छन्। पक्कै पनि यसलाई चाहिँ यहाँ लुगाहरू धुँदैन होला, नुहाउन चाहिँ नुहाइन्छ जस्तो लाग्छ। यहाँ चाहिँ हेर्न सक्छौँ बाँसहरू यहाँ पानीमा चाहिँ राखेको अवस्था छ। यसबाट खिया चाहिँ लाग्दैन र टिकाउ हुन्छ, त्यसैले चाहिँ राखेको होला। र यसैबाट हाम्रो छठको सामग्रीहरू जति पनि छ, तपाईँको पथिया, कोनिया, सुप्पा, त्यो सबै यसैबाट बन्छ है। यो गाउँको रोड छ, कति शान्त छ कि होइन। प्रत्येक प्लान्ट यहाँ इम्पोर्टेन्ट छ कि, सबै प्लान्ट इम्पोर्टेन्ट छ यहाँको, डाइभर्सिटी छ प्लान्टहरूको, सब कुरा हुन जरुरी छ। एकछिन अगाडि यहाँ ठुलो वृक्ष छ, त्यहाँ एकचोटि हेरौँ के छ त्यहाँ। यहाँ कोकोनटको बोट रहेछ, जामुनको बोट रहेछ। आजको मौसम चाहिँ सूर्य नउदाउने छ है। सहरभन्दा पर छ 2 किलोमिटर यो गाउँ। केराहरू छ, गुलर भन्छ यसलाई। यहाँ पनि कोकोनट छ। यहाँ हेर्न सक्नु ठुलो वृक्ष छ, सायद एउटा वृक्षबाट सायद 3-4वटा प्लान्ट उदय भएको हेर्न सक्छौँ हामी यता। हेर्न सक्छौँ यहाँ एउटा दुईवटा तिनवटा, गएर हेरौँ।
डर पनि लाग्छ हो, चप्पल खोल्नु पर्यो। गड। तिन चारवटा बोट चाहिँ एउटैबाट निस्केको हेर्न सक्छौँ। प्रकृतिको पूजा गर्ने यहाँ पनि चलन रहेछ। दियो बालिएको छ, फुलहरू चढाइएको पाइन्छ। निस्क्यौँ यताबाट। घना वृक्ष लाग्छ। अब फर्किनु पर्यो। आज अलि बढी नै घुमघाम भयो, किनभने आज छठ पर्व विशेष भएको कारणले र मौसम पनि पुरै साफ सुथरा भएको कारणले आज हेरिहालौँ कहाँ के सरसफाइ हुँदैछ, कहाँ नदीहरू कस्तो अवस्था छ, वातावरण कस्तो छ, यो वृक्षहरू कस्तो के छ, कस्तो कनेक्ट गर्न सकिन्छ आफूलाई। त्यसकारण अलिक घुमघाम बढी नै भयो। अब बिस्तारै हामी घाटतिर जान्छौँ, छठको बारेमा डिस्कस गर्छौँ अझै, होइन। यहाँ यो बाटो दौलतपुरतिर जान्छ, 1 घन्टा लाग्छ। यहाँ पनि त्यहाँ पनि एउटा नदी जस्तो रहेछ। यहाँ गाईहरू हेर्न सक्छौँ। नबधिएको बाछा छ यहाँ। बहुत जरुरी छ गाउँ गाईहरूलाई नबाँधिकन राख्न। अब फेरि अब यो गाउँ आइयो, अब फर्किनु पर्ने बेला पनि भयो, फर्किनु पर्नेछ। जेबी यसैमा बसेर जानु पर्यो।
से तो कहता
पुरै रोडहरू साफ गरेको जस्तो लागिरहेछ हुन त। यो छठको बजार हो, पुरै भिड छ। घाटमा चाहिँ पुरै खाली छ, यहाँ पुरै भिड छ। सबैलाई यही चाहियो। हेर्न सक्छ यहाँ भिरम भिड छ पुरै।
अनुरोध, हजुरहरू कृपया जलको अवशिष्ट गुप्ताजी लाहान 6 निवासी हुनुहुन्छ, उहाँले 105 महादानबाट आफ्नो भाग्य बनाउनु भएको छ। त्यस्तै रामदास गुप्ताजी लाहान 6बाट उहाँले 105 को महादानबाट भाग्य बनाउनु भएको छ। त्यस्तै भगवानलाल पासवानजी लाहान 5को निवासी हुनुहुन्छ, उहाँले 100 रुपियाँको महादानबाट आफ्नो भाग्य बनाउनु भएको छ। त्यस्तै किशोरलाल पासवानजी लाहान 5 निवासी हुनुहुन्छ, उहाँले 101को महादानबाट भाग्य बनाउनु भएको छ। उमेश प्रधानजी हुनुहुन्छ, उहाँले 155को महादानबाट आफ्नो भाग्य बनाउनु भएको छ। त्यस्तै दीपक कुमार शर्माजी हुनुहुन्छ, उहाँले 105को महादानबाट आफ्नो भाग्य बनाउनु भएको छ। त्यस्तै मुकेश नायक।
यहाँ अर्को घाट छ, नदी छ, एकदम कम मान्छे छ। ओहो हो, यहाँ पनि अलिअलि प्र्याङ पुङ छ। जे होस् अलि शान्त छ यहाँ।
रुख न।
चलिरहेछ। आफ्टर छठ हेर्न सक्छौँ यहाँ सबै पसलहरू बन्द रहेछ, मात्र यो खसी काट्ने मुर्गा काट्ने पसलहरू खुल्ला रहेछ। अब सब छठ सक्यो, आज लास्ट दिन हो। आज पोस्ट छठ यो घाटको हालत पछि साफ होला यो सबै। यिनीहरू चाहिँ जुन जुन खाने कुराहरू छ यहाँ हेर्न सक्छौँ। सरी यार, यहाँ खानेकुराहरू चाहिएको थियो, उनीहरू सब टिपिरहेछन् खानेकुराहरू ब्यागमा कस्दै जान्छन् खान्छन्। जे होस् खानुको युज हुन्छ भरपुर। देवताले नै खाए पनि देवताले बनाएको मान्छे चाहिँ खानेछन्।
जरे जो फजाना आज दुनु निकाल दे।
यो घाटको अवस्था छठ पछिको पुरै प्लास्टिक बोतलहरू छरिएको छ। यो सबहरू पनि हेर्न जरुरी छ के, धेरै कुरा सुधार जरुरी छ, सुध्रिन जरुरी छ, कमन सेन्सको कुराहरू छ। यो तपाईँहरूलाई पढाइले के सिकाएन, कति फोहोर छन्, गाह्रो छैन। 3 दिनको व्रत गर्न सकिन्छ भने त योहरू गर्न के गाह्रो छ, अझै धेरै होला कति घुम्ने जहाँ चाहिँ। हेर्न सक्छौँ प्लास्टिकको कुर्सीहरू छ होइन। अब यस्तो यस्तो छ, अब प्लास्टिकलाई पनि के निन्दा गर्ने। म त सोचिरहेको थिएँ कि नेचुरल चटाइ हुन्छ बस्ने होइन, तर यहाँ बोतल सोतल छ। अब त यसभन्दा पहिला त अझै धेरै धेरै पछाडि छौँ हामी, सुधार गर्न त धेरै पछाडि छ कि, झन् विकृत हुँदैछ। जति पढे लेखेको समाज त्यति विकृत छ, जति ठुलो सहर त्यति धेरै पोल्युसन होइन। इको फ्रेन्डली पर्व भन्छ हुन त, आप हार गए भाइ। पुरै यहाँ बजार लागेको थियो हिजो राति। यहाँका बाबु नानीहरू यहाँबाट सुन्तला, केही फलफुलहरू, केराहरू, जे जति स्याउहरू जे पायो मटकीबाट त्यहाँबाट निकालेर लग्छ खानुको लागि। मोस्ट प्रोबेबली तिनीहरू मुस्लिम थिए होइन, त्यहाँ पनि मुस्लिम एरिया। यहाँ अब यो चाहिँ साफ गर्छ, साफ गर्नको लागि पनि धेरै खर्च हुन्छ। हाम्रो इकोनोमिक स्ट्रेन्थ हाम्रो देशको कहाँ गइरहेछ, योहरूमा लगानी लागिरहेछ होइन। सबै पैसाहरू चाहे त्यो गभर्मेन्टल होस् या नन गभर्मेन्टल प्राइभेट होस्, इनर्जी स्रोत त, ऊर्जाको स्रोत त नष्ट भइरहेछ नि, त्यो कुरा त बुझ्नु पऱ्यो नि होइन। 2-2 हजार 3-3 हजारको एउटा सिट चाहिँ बन्छ यहाँ होइन।
यहाँ हेर्न सक्छौँ पातहरूको यहाँ बनाइएको सजावटहरू है, तथा केराको बोटहरू पनि छ। कम्पेरिटिभली केराको बोट काट्नुभन्दा त्यही सानो सानो हाँगा बिङ्गा रुखहरूको रोप्दा राम्रो हुन्थ्यो, अलि स्टेबल पनि हुन्थ्यो हैन। यो केरा बहुत रोपेछ के हैन। सबभन्दा बेस्ट त यो हुन्थ्यो कि यो खुट्टीभरि नै केराको बगान हुन्थ्यो र यसकै बिचमा चाहिँ एउटा साफ सुथरा बनाएर नेचुरल इन्भाइरोमेन्टमा छठ गर्न मिल्थ्यो हैन। त्यति बोटको सेक्रिफाइस गरियो हैन। केही कुराहरू धेरै कुराहरू अलि बेटर तरिकामा गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो दृष्टिकोण त्यस्तै भन्छ। यो चाहिँ फ्ल्याग पार्क हो, फ्ल्यागै फ्ल्याग हेर्न सक्छौँ, नेपालको झन्डा यही घाटको नजिक छ। यो जे होस् अलिकति साफ सुथरा नै छ। अहिले पनि स्पिकर बोलेको सुन्न सक्छौँ, छठ सकिसक्यो, स्पिकर बोल्ने अहिले पनि रेडी नै छ। म सोचिरहेको कुनै शान्त एरिया बनोस् कि जहाँ म केही कुरा गर्न सक्छु, जुन मैले एक दुई दिनमा पाएन। तर यहाँ पनि अलिअलि साउन्ड त आइरहेको छ, तर पनि let's start होइन। अब छठको बारेमा कुरा गरौँ एकछिन। यसले चाहिँ मान्छे हिन्दू धर्मसँग, हिन्दू संस्कृति, त्योहार होइन, त्योसँग जोड्ने प्रयास गर्छ है। सनातन धर्मको पर्व हो भनेर भनिन्छ होइन। तर यसमा चाहिँ खासै देवी देवताको पूजा चाहिँ छैन होइन। सूर्यलाई भगवान मानिन्छ, ठिकै छ, मान्न सकिन्छ। गङ्गालाई देवी मानिन्छ होइन, गङ्गा पनि नदी हो, सरस्वती पनि देवी मानिन्छ, त्यसरी मान्न सकियो होइन, ठिक छ। तर पनि प्रत्यक्ष प्रकृतिको पूजा हुन्छ भन्न सकिन्छ होइन। यसमा चाहिँ तपाईँको पण्डित पुरोहित मन्त्रतन्त्र वैदिक केही रिचुअल्सहरू केही खासै हुँदैनन् होइन। तर पनि पूजा हेरेर लाग्छ कि मतलब पूजा नै भइरहेछ जस्तो फिल चाहिँ हुन्छ, कुनै भगवानको पूजा नै भइरहेछ, तर त्यो मन्दिरमा नभई प्रकृतिको घाटमा चाहिँ पूजा भइरहेको हामी सिनेरियो हेर्न सक्छौँ होइन। अरू यसबाट अब हेर्दाखेरि के के लाग्छ, के के हेर्न सक्छौँ होइन, केही कुरा फरक छ क्या मन्दिरभन्दा होइन। ब्रोन्जको सामानहरू युज गर्छौँ होइन, पवित्र मान्छौँ, लोटा भयो या के भन्छ अरे त्यो फुल राख्ने भाँडो, तिनीहरू युज गर्छौँ होइन। तर यहाँ चाहिँ एकदम जुन अन्डर प्रिभिलेज कास्ट मानिन्छ होइन, दलित जसलाई भनिन्छ, यहाँ डोम भनिन्छ है, तिनीहरूले बनाएको केही हुन्छ गुडचल्ला, तपाईँको दौरा, सुप्पा, सुप, त्यसपछि के पथिया भन्छ, कोनिया भन्छ, डिफ्रेन्ट हुन्छ के। त्योहरूमा चाहिँ त्यो एउटा बाँसको एउटा बनेको ढोक्सोहरू हुन्छ है, त्यसमा चाहिँ विभिन्न फलफुलहरू होइन, यहाँ यो सिजनमा भएको अनाजमा जस्तै गहुँ, चामलको केही प्रकारहरू डिफ्रेन्ट तेलमा बनेको होइन, त्यो चढाइन्छ होइन। र फलफुलहरू जसमा चाहिँ यही प्राकृतिक यही गाउँघरमै उब्जेको, यो भोगटे भयो, यो सुगर can भयो, तपाईँको अरू नारिवल, जुन कुराहरू सिजनल रिजनल छ भनौँ न, त्यो चाहिँ चढाइन्छ। अरू यसमा अर्को पक्ष भनेको अब पहिला क्रिटिकल एनालाइसिस गरौँ त्यो चढाउने जुन पनि कुराहरू छन् के। अब हेर्न सक्छौँ कि यो बाँसले बनेको कुराहरू एकदम सिम्पल कुराहरू, सस्तो कुरा, सिम्पल कुरा, जुन चाहिँ एउटा सामान्य वर्गको मान्छेले पनि यो चढाउन सक्छ, त्यस्तो कुराहरू युज गरिन्छ। एकदम सस्तो सस्तो सामान हुन्छ के। तर कुनै पनि महँगो भाँडा या केही त्यो फलफुलहरू युज हुँदैन यहाँ होइन। किनभने अब यो जब मन्दिर छ भने प्रकृतिको पूजा किन गर्नु पर्यो होइन, किनभने हामी मन्दिरमा गएर पूजा गर्छौँ, त्यो कुरा चाहिँ विचार गर्न एकचोटि जरुरी छ होइन। किनभने सधैँ मान्छे मन्दिरमा पूजा गर्छ, क्या मान्छे अचानक यति ठुलो प्रकृति प्रेमी भइहाल्यो कि त्यो प्रकृतिको पूजा गर्न चाहन्छ? मेबी होइन, त्यो हिस्ट्री हुनसक्छ कि पछि पहिला चाहिँ हामी सुन्न सक्छौँ कि सानो वर्गको मान्छेहरूलाई मन्दिर जाने त्यो राइट्स दिएको हुन्थेन होइन। हो त मेबी हुनसक्छ कि त्यति बेला चाहिँ मान्छेहरूले आफ्नो यसको विकल्प चाहिँ खोजेको होला। किनभने सब अहिले जस्तै इन्टरमिक्सियम कल्चर छ, एकजनाले केही ट्रेडिसन बनायो भने त्यही कुरा अरूले पनि कपी गर्न खोज्छ क्या। त मन्दिर जान जरुरी छ, देवी देवताले सबैले मान्छ होइन। त ठिक छ, के भन्छ अरे, हामी सूर्य भगवानको पूजा गर्छौँ, प्रत्येक सूर्यको पूजा गर्छौँ, उसलाई कसैले रोक्न सक्दैन होइन। त्यस कारण मेबी मान्छेहरूले चाहिँ मनाएको होला होइन। अर्को कुरा के हेर्छु भन्दाखेरि यसमा चाहिँ तपाईँको जुन कोनिया योहरू युज हुन्छ, जुन बाँसको बनेको, त्यो चाहिँ सानो कास्टको मान्छेहरूले बनाउँछ होइन, जसलाई भन्छ पानी छुँदैन, त्यसको कोनियाहरूले आज घाट चाहिँ छुँदैछ, छुएर पूजा गरिन्छ होइन। मतलब एकदम राम्रो कुरा हो यो, एकदम राम्रो पक्ष हो त्योहारको होइन। अब त्यसपछि अब यस्तो भएपछि त अब समानता आयो सोसाइटीमा होइन। एक किसिमले भन्न सक्छौँ यो एकदम समानताको प्रयोग त्यो व्रत हो या छठ हो। यसमा 6 दिन 7 दिन 6 दिन व्रत पहिला गरिन्थ्यो, त्यसले छठ भनेको होला मेबी है। अर्को भनेको छैटौँ दिन परेको होला छठ भनिन्छ। 4 दिनको त्यो फेस्टिभल हो यो। अब मुख्य कन्सर्न चाहिँ के जान्छ भन्दाखेरि अब यो चाहिँ मनाउँछ किन के मनाउँछ किन, अब भनिन्छ कि मान्छेको इच्छा जुन हुन्छ होइन भगवान्सँग, मलाई पुत्र प्राप्ति होस् या मलाई काम लागिहालोस्, मेरो घरबाट कुनै व्याधि छ त्यसलाई हरण गरिहालोस्, मतलब डिफ्रेन्ट किसिमको मान्छेको एउटा कामना हुन्छ क्या होइन। त्यो कामना चाहिँ पूर्ति गर्नको लागि खास गरी व्रत गरिन्छ। तर राम्रो कुरा के छ भन्दा, इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मान्छेको कामना पूर्ति भइसकेपछि गर्छ क्या। जस्तै मेरो एउटा पुत्र भयो भने या पुत्री भयो भने, सन्तान भयो भने म चाहिँ 5 साल 10 साल 20 सालको छठ व्रत गर्छु है। अब त्यो चाहिँ पूर्ति भइसकेपछि बल्ल मान्छे गर्छ क्या होइन। त्यो चाहिँ एउटा जेनरल सोसाइटीमा चाहिँ हेर्छु म, यो कुरा चाहिँ हेरेको पाइन्छ, सुनेको पाइन्छ, मेरो मम्मीले पनि गर्नुभएको थियो है, ठिक छ। अनि त्यसपछि हुन्छ पनि पुरा, नहुने होइन, नभई गर्दै गर्दैन थियो। तर पनि मान्छे अब फेसनको रूपमा पनि गर्ने चलन होला, मेबी हुनसक्छ, किनभने व्रत नगरे पनि एक किसिमको छठ चाहिँ गर्न सकिन्छ अरे होइन, सानो केही चढाएर गर्न सकिन्छ, त्यस्तो पनि छ यहाँ। मुख्य कन्सर्न चाहिँ यसमा कहाँ जान्छ भन्दाखेरि तपाईँको यो भेदभाव है। जब म सानो थिएँ त्यति बेला चाहिँ सायद 12-13 साल 15 साल भएको होला, त्यति बेला बिहार गएको थिएँ। त्यति बेला घाट बनेको थियो क्या, अनि घाट थियो अनि त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट कास्टको मान्छेहरूको, मतलब यहाँ यो कास्ट बस्ने त्यहाँ त्यो कास्ट बस्ने होइन, त्यस्तो चाहिँ थियो। जब त्यो यति समानताको पर्व हो होइन भने कमसेकम ठिक छ, जहाँ बसे पनि इन्टरमिङ्गल त हुनै सकिन्छ होइन। अनि एकअर्काको ठाउँमा अर्को ठाउँ अर्को जना अर्को जना जाने भेटघाट कमसेकम अरू समुदायबाट पनि त्यस्तो गरेर एउटा पर्व चाहिँ क्रान्तिको रूपमा हुन सक्थ्यो क्या होइन। त्यो भइ पनि रहेछ होला मेबी होइन, अहिले चाहिँ बिहारतिर गएको छुइनँ, तर त्यति बेला चाहिँ त्यस्तो थियो होइन। तर अर्को कन्सर्नको विषय के छ भन्दाखेरि अब प्रकृतिमा मान्छे यहाँ स्नान गर्छ, डुबल किल नै हान्छन् के लगभग लगभग हो। त्यो चाहिँ अहिले चाहिँ मोस्टली चाहिँ बिहारतिरको दरभङ्गा मधुबनी एरियाको पुरै फोहोर नदीहरू फोहोर छ। मैले फोन गरेर बुझ्दाखेरि मान्छे चाहिँ छतमै मनाउने होइन, नदीतिर जाँदै जाँदैनन्, किन पुरै फोहोर भइसक्यो होइन। त मेरो अब एउटा के कुरा आउँछ भन्दाखेरि जब मान्छे यति सालदेखि कति पुरानो धेरै परापूर्वकालदेखि चलिरहेछ, त्यसमा चाहिँ मान्छे नुहाउँछ, थाहा छ मान्छेलाई म नुहाउँछु बे नुहाउँछु यसमा, तब किन त्यो नदीको त्यस्तो दुर्दशा किन छ क्या होइन? दुर्दशा नहुनुपर्ने नि होइन। अनि आज ठिक छ दुर्दशा भए पनि त कमसेकम आजको दिन होइन, आजको दिन छठ छ, छठ सकियो, मान्छेहरू यहाँ सकभर स्कुलहरू बिदै होला होइन, पुरै साफ गर्ने, आफ्नो कमसेकम आफूलाई फोहोर नगर्ने त्यति गर्न सकिन्छ, त्यति कमन सेन्स होला मान्छेलाई होइन। त त्यो बहुत जहाँ जुन देशमा नदी पुजिँदैन होइन, त्यो देशको नदीहरू पुरै साफ साफ छ है, साफ छ, राम्रो छ, क्लियर छ, यहाँ चाहिँ छैन के। त्यो एकदम मुख्य कन्सर्न हो, त्यो चाहिँ विचार गर्नुपर्ने कुराहरू हो होइन। भन्दाखेरि मान्छे चाहिँ आफ्नो धर्मसँग अलिक कट्टरताको भावना लिन्छ, यो हाम्रो पर्व हो, कसैले केही भनिदियो भने उग्र भइदिन्छ होइन। धर्मले यो सिकाउँदैन मान्छे उग्र भयो, मान्छेले विनय सिकाउँछ, शिक्षाबाट विनय आउँछ है। अब किनभने यो हेर्दाखेरि त कुनै कुनै धर्मको पर्व लाग्दैन के होइन, बुद्धिज्मको फिलोसफी लाग्छ होइन अलिकति हेर्दाखेरि, समानताको भाव होइन, प्रकृतिसँग, प्रकृतिले डाइरेक्ट दण्ड दिन्छ होइन, कर्म फल सिद्धान्त होइन, त्यो जुन हामी विपासनामा गरेको थियौँ होइन, अहिलेको यसलाई दण्ड मिल्छ होइन। प्रकृतिलाई दुनियाँदारी प्रकृति भनेको हाम्रो इमोसन भावना सबै कुरा हो होइन। त्यो समताको भाग सबैजना समान होस्, एउटै घाटमा हुन्छ, कोही उच निच हुँदैनन् होइन, त्यसको लागि कुनै पुरोहित चाहिँदैन, मन्दिर छैन होइन। त्योहरू हेर्दाखेरि बुद्धिज्मको फिलोसफीमा जान्छ कि, तर त्यसमा व्रत छ होइन, जुन चाहिँ बुद्धिज्मको फिलोसफीमा जाँदैन, लामो व्रत छ, निर्जल उपवास। बुद्धले भनेको छ कि मध्यम मात्रामा सबै कुरा गर्नुपर्छ, सम्यक मात्रामा होइन। त्यसरी त्यो बुद्धिस्ट पर्व भन्न मिल्दैन जहाँसम्म लाग्छ होइन। हिन्दू पर्व पनि भन्यो भने भन्छ सूर्यको पूजा हुन्छ, सूर्य भनेको हाम्रो वैदिक भगवान हो भन्छ होइन, तर वेस्टर्नहरूले पनि सूर्यको पूजा गर्छ के होइन। पूजा अनि वेदमा हो, वेदमा चाहिँ छ, तर पृथ्वी सूक्त छ, भूमि सूक्त छ होइन, सूर्यदेवको आराधनाहरू छ होइन, रेस्पेक्टहरू छ, कृतज्ञता छ, मन्त्रहरू छ होइन, त्यो चाहिँ भन्न मिल्छ के त्यसरी भन्न मिल्यो है। तर यो डिफ्रेन्ट कल्चरहरूमा छ क्या, परम्परागत योहरू चलिरहेको कुराहरू हो क्या, त्यसरी भन्न मिल्छ क्या। त मतलब यो प्योर डेमोक्रेटिक पर्व चाहिँ भन्न मिल्यो होइन। कोही पनि मनाउँछ, यहाँ सब मनाउँछ, पहाडको समाजको मान्छेहरू पनि मनाउँछन्, सानो कास्टका पनि मान्छ, ठुलो कास्ट जुन अन्डर प्रिभिलेज हायर प्रिभिलेज जुन चाहिँ मान्यता छ समाजको, त्योहरू सबैले मनाउँछन् के होइन। तर अब यो पर्वलाई चाहिँ क्रान्ति मनाउन सकिन्छ होइन, सबैजना समता जातपातहरू छुवाछुतबाट सब पर जाओस् होइन। जुन कास्ट हेर्ने चलन छ, मान्छेको नाम सोध्ने चलन छ कास्ट पत्ता लगाउनको लागि, त्योहरू छुटोस्, मान्छेले मानवताको आधारमा हेरोस् होइन। यो पर्वले त्यस्तो किसिममा मान्छेलाई सुधबुद्धि दियोस् होइन। अनि यो त्यसपछि अर्को भनेको यो जुन पनि मेला ठेला छ, जुन चाहिँ अर्को दिन गरियोस्, चौथो दिन गरियोस्, लास्ट दिन गरियोस्, जुन मेलाहरू लाग्छ, पहिला एकदम सिम्पल हुन्थ्यो क्या गाउँघरमा, 100-200 रुपियाँमा छठ बन्थ्यो क्या, यहाँ 2000को पण्डालै लागिरहेछ अहिले होइन। त्यो कुराहरू विचार गर्न जरुरी छ होइन। एकदम फोहोर छ, एकदम फोहोर भनेको पनि तपाईँको एउटा फोहोर अर्को ठाउँमा राखिदियो, नदीको लागि बाटो बनाइदियो, अरू फोहोर त्यत्तिकै छ क्या होइन। मेन पुला जुन जाने बाटोहरू छ त्यसको साइडमा हेर्नुहोस् जहाँ तहीँ होइन, सबै त्यस्तै छ क्या, फोहोरै छ क्या पुरै होइन। र त्यो कुराहरू हेर्नु पऱ्यो क्या। हामी चाहिँ आफ्नो घर साफ गर्छौँ र वातावरण फोहोर गरिदिन्छौँ क्या होइन। यो भन्यो भने सबैलाई नराम्रो लाग्यो। दिवालीमा पनि यही भन्छु म होइन, दिवालीमा चाहिँ पुरै रोड सोड साफ हुन्छ, यो हुन्छ त्यो हुन्छ। जब तपाईँ बमहरू पड्काउनुहुन्छ यो हुन्छ भने वायु फोहोर हुन्छ, प्रदूषण हुन्छ, नदीहरू जलहरू यहाँ जलमा चाहिँ फोहोर्नु भइरहेछ पटाकाहरू के के के, त्यो पनि फोहोर हुन्छ नि यार होइन। त्यो कुराहरू विचार गर्न जरुरी छ है। त्यसै प्लास्टिकहरू यहाँ पुरै अर्ग्यानिक पर्व हो होइन, इको फ्रेन्डली पर्व, प्लास्टिकहरू किन युज गर्नुहुन्छ होइन। तपाईँ यो वेस्ट म्यानेजमेन्टको लागि डस्टबिन राखिदिनु, यहाँ सेवा दिइरहेछन् मान्छेहरू पानी खुवाएर, डस्टबिन राखिदिनु 10-12वटा 20वटा होइन, गर्न सक्यो नि। दुर्गा माता पिक्चरहरू किन राख्नु पर्यो यसमा? एउटा पर्व छ भने अर्को माताहरूको पिक्चर किन राख्नु पर्यो? हिन्दुइजमलाई देखाउनको लागि होइन। त्यो चाहिँ नगरौँ के, आफ्नो अहङ्कारहरूबाट टाढा बसौँ होइन, र राम्रोसँग छठ मिलाऊँ। र यो लास्ट दिन चाहिँ यो खसीहरू जुन खाने चलन छ होइन, त्यो पनि मलाई लाग्छ नयाँ नयाँ आएको छ होइन। त यो एकदम ठुलो आडम्बर हो क्या। व्रत गर्ने एकजना हुन्छन्, त्यो पनि अरूलाई व्रत गराउँछ, के गराउँछ, त्यो पनि रिवाज चाहिरहेको छ। एउटा कुरा खुसी लाग्यो, मेल पनि व्रत गर्दो रहेछ, महिलाले बनाउने मेलले पनि व्रत गर्दो रहेछ यदि सकेन भने, त्यो एउटा राम्रो कुरा हो होइन। तर खसी खाने बेलामा चाहिँ सबै हुन्छ मलाई जहाँसम्म लाग्छ होइन। त योहरू सबै पाखण्डहरू हो होइन। योहरूबाट जति सक्दो मुक्त हुनुहुन्छ त्यति राम्रो। अहिले स्पिकर बोलिरहेछ होइन, गीतहरू त्यही हो, फेरि भोजपुरी गीत लागिहाल्यो यहाँको त्यही हो। अनि अर्को गीतको कुरा आयो भने होइन, यो कुरा पनि बोलिदिउँ, अलिकति इभल्भ हुनु क्या होइन। स्पिकर योहरूभन्दा पनि गिटार ड्रम स्ट्रम योहरू एकदम जुन मेलोडियस भोइस हुन्छ क्या, त्यसमा गीतहरू गाउनुहोस्, चर्चा गर्नु होइन, 1-2 घन्टा गीत बजाउनुहोस्, स्पिकरमा पनि बजाउनुहोस्, यसमा पनि गाउनु, आफैले पनि गाउनु, सिक्नुहोस् यो गीतले के भन्न खोजेको छ होइन, मिनिङसहित व्याख्या गर्नु होइन। जरुरी छैन छैटौँ गीत बनाउनु जरुरी छ। हर हर गङ्गे भन्ने गीत छ होइन, गङ्गा तुझे पुकारे जस्तो जस्तो गीतहरू छ होइन, स्पिरिचुअल गीतहरू छ होइन। त्यसपछि यो नदी सम्बन्धी गीतहरू छ, पहाड सम्बन्धी गीतहरू छ होइन, लोकल गीतहरू छ, लोकगीतहरू छ, तिनीहरू पनि बजाउनु मिल्यो क्या। र त्यो बजाएपछि त्यसको मर्म के हो, त्यो गीतको मर्म के हो, त्योहरू पनि बुझ्नु क्या। त्यति पनि बुझ्यो भने सायद धेरै कुरा बुझिन्छ, धेरै इन्जोयमेन्ट हुन्छ क्या। तर केही छैन क्या होइन। लगभग भन्न सक्छु कि यो धर्म भनेको एउटा, यो धर्मभन्दा पनि यो परम्परा भनेको अहिलेको अवस्थामा मेनली यहाँको भन्दैछु, अरूको ठाउँको थाहा भएन। एउटा बर्गर छ के, बर्गरको बिचमा एउटा सलाद चाहिँ छ होइन, अनि अरू चाहिँ सबै मैदाको छ कि। यो खायो भने के हुन्छ, कसैलाई पेट खराब हुन्छ, कसैलाई खराब नहुन सक्छ। तर वातावरणमा त्यस्तो गऱ्यो भने कतैको वातावरण पुरै प्रदूषित हुन्छ, कतै कम हुन्छ, कतै नहुन पनि सक्ला होइन, त्यस्तै किसिमको हो क्या। त त्यसमा सलाद पनि निकालेर खानुहुन्छ भने हेल्दी चाहिँ हुनसक्छ, केही कुरा लिन सकिन्छ, केही कुरा इग्नोर गर्ने होइन, तर सुधार गर्न चाहिँ जरुरी हुन्छ। तर म भन्छु गाजरको सलाद हालेछ भने तपाईँ त्यसबाट मुक्त भएर तपाईँ मुलाको सलाद पनि खान सक्नुहुन्छ। मतलब एउटा पर्व नमनाइकन पनि इन्जोयमेन्ट चाहिँ गर्ने चाहिँ अरू साधनहरू पनि छ के होइन। त्यसरी नै गर्नुपर्छ, त्यही सबै हुनुपर्छ भनेर जरुरी पनि छैन। एउटा मौलिक कुरा छ, ट्रेडिसनल कुरा छ, त्यो कुरा फ्लो गर्नु होइन। पास्टमा त्यति अगरबत्ती, त्यति दियो, त्यो भोगटेहरू यति हामी विचार गर्छौँ। एउटा पथियामा चाहिँ के के राख्ने होइन, कतिवटा के हुनुपर्छ यति विचार गर्छौँ हामी, एउटा पनि बढी उता उता हुनु हुँदैन होइन। हामी चाहिँ प्युरिटी, खानामा प्युरिटीलाई विचार गर्छौँ क्या, तर वातावरणको प्युरिटीलाई पनि विचार त गर्नु पऱ्यो नि एक्चुअलीमा होइन। त्यो सूक्ष्म अध्ययन एकदम जरुरी छ क्या अहिलेको समाजमा। पुरै इलोजिकल माइन्डसेट छ क्या धर्मको नाममा होइन। यदि मुस्लिमको यदि मुस्लिमको पर्व हुन्थ्यो र पटाकाहरू धनाधन फुट्थ्यो भने भन्थ्यो कस्तो अनसाइन्टिफिक छ होइन, कस्तो त्यो भन्थ्यो होइन। तर त्यही कुरा गर्छौँ यहाँ होइन। अरू कसैले बोलिदियो भने त्यसको लागि पनि गाली खाइन्छ होइन, किन बोल्छौ, धर्मको विरोधी बात बोलिरहेछु जस्तो कुरा गर्छ होइन। त्यस्तै हामी फेरि ईदमा चाहिँ मुस्लिमको चाहिँ मजाले हिन्दूहरू गएर मजाले खान्छ मासुहरू होइन, किनभने उनीहरू पनि खान्छ, उनीहरूको दसैँमा पनि बलि हुन्छ। अनि आफू पनि गर्ने उनीहरू गऱ्यो भने विरोध गर्नु छैन, किनभने आफ्नो पनि छ नि त, आफूलाई पनि विरोध आउँछ। तर उनीहरू गर्दैन, आफू गऱ्यो भने विरोध भइहाल्यो, वाह क्या बात है होइन। अब यहाँ पनि फेरि त्यस्तै चल्ने हो समाजहरू होइन, कानुनहरू त्यस्तै छ होइन, केही व्यवस्थित छैन होइन। अब कुराहरू केही भन्न मन लाग्यो भनिदिएँ होइन। अर्को अब केही केही मैले हेरेको दृष्टिकोण अब यहाँ भयो योहरू। अनि बच्चाहरू चाहिँ टिपिरहेको थियो खानेकुराहरू। एकजनासँग सोधेँ, त्यो मुस्लिम थियो बहिनीहरू, उनीहरूलाई सोधेँ कहाँ पढ्छु बाबु, मदरसामा पढ्छु भन्यो होइन। 7-8 सालको केटीहरू होला। अब यस्तो छन् होइन। अनि टिपी टिपी खाइरहेछ त्यहाँको होइन। त हामी चाहिँ पोखरीमा फ्यालिदिन्छौँ, खायो ठिकै छ, कमसेकम कसैको पेटमा गयो ठिकै, राम्रै कुरा हो होइन। तर एउटा आर्थिक लेभल अफ असमानता पनि हामी समाजमा हेरिरहेछौँ। त्योहरू अब एकजनाले बढी हाइफाईमा मनायो भने नि मान्छेमा असर चाहिँ पर्छ क्या। सकभर हामी फेस्टिभल चाहिँ एकदम सात्विकताले मनायौँ, एउटै लुगा लगायौँ, त्यस्तो फ्यासनहरू गर्न जरुरी छैन क्या होइन। किन फ्यासन गर्छौँ क्या हामी, यति किन फ्यासन गर्नु पर्यो यार होइन। त्योहार हो, व्रत हो होइन, कमसेकम सादा सिम्पल होइन, जति सकिन्छ होइन, आफ्नो इकोनोमिक बचाऊँ होइन, राम्रो कुरा गरौँ होइन, राम्रो तरिकाले मनाऊँ होइन, हर्ष उल्लास होस् होइन। जब लोजिकल माइन्डसेटले जिउनुहुन्छ नि अनि त्यसको अलगै आनन्द छ क्या होइन। त्यो कुरा आफूलाई बुझ्नु पऱ्यो क्या, मान्छेले हेर्दै हेर्दैन, अन्धोभन्दा पनि केही गुज्रेको छ। र नैतिकता हामीलाई त्यो धर्म ग्रन्थबाट आउने होइन क्या, त्यो इभोल्युसनको साथ ओरिजिन हुन्छ। हाम्रो हेर्न सक्छौँ टाइगरको बाघ, टाइगर पनि छ भने होइन, एउटा बच्चा हेरेर उसलाई खाँदैन के होइन, उसकोमा पनि नैतिकता छ। कुकुर हामी हेरिरहेको हुन्छौँ समाजमा, त्यसले पनि कुनै कुखुरा लगेर काटिदिँदैन के होइन, त्यत्तिकै होइन। शिकार चाहिँ गर्न त पनि खाँदैन, आफ्नो मालिकको लागि ल्याइदिन्छ क्या। नैतिकता भनेको समाजबाट त आउँछ नि होइन, इभोल्युसनबाट पनि आउँछ क्या। जङ्गलमा पनि हामी नैतिकता हेर्न सक्छौँ क्या। त हामीलाई मान्छे र जनावरबाट अलग केले बनायो त? हामी जनावरभन्दा त नैतिक पनि त्यति छैनौँ जस्तो लाग्छ मलाई। कुकुरहरू भन्छ वफादार हुन्छ अरे कमसेकम आफ्नो मालिकप्रति होइन। त त्यो कुरा चाहिँ ज्ञान हो क्या, ज्ञानले मान्छेलाई प्रकाश दिन्छ होइन, दियोको ज्योतिले प्रकाश दिने होइन होइन। त्यो कुरा बुझ्नुपर्छ, आन्तरिक अर्थ बुझ्न जरुरी छ धर्महरूको। अर्को आस्पेक्ट हामी हेर्छौँ खानेकुराको होइन। मोस्टली चाहिँ सबै त्योहारमा चाहिँ खाने एउटा विशेष 90% हुन्छ क्या, त्यसमा ध्यान के मान्छेहरूको, खाने यो पाइन्छ त्यो पाइन्छ। बच्चाहरूमा हामी पनि एकदम एकदम हर्ष उल्लासित हुन्थ्यो होइन, यो खाना पाइन्छ, त्योहार आयो, यो आयो त्यो आयो क्या होइन। त्यो राम्रो पनि हो, तर यसको पनि हिस्ट्री छ क्या। किनभने पहिला मान्छेले खाने हुन्थेन क्या धेरै जसो समाजमा होइन। त्यो तिनीहरूले पर्व गर्थ्यो ताकि एक दिन मजाले खान पाओस् क्या होइन। त्यसकारण तिनीहरूले धेरै भेराइटीहरू युज गर्थ्यो। नेवार कम्युनिटी छ, धेरै कम्युनिटी छ, त्यसमा चाहिँ खानेकुरा विशेष हुन्छ क्या होइन। पहिला मान्छेले पाउँथेन होइन, कतै ठाउँमा स्कार्सिटी हुन्थ्यो, त त्यस कारण मान्छे चाहिँ त्यस्तो सिजन निकाल्छ जहाँ धेरै कुरा उब्जिन्छ होइन, त्यसलाई बनाउँछ परिकारहरू खाने त्यो थियो होइन। तर अहिले चाहिँ धेरै छन्, जति बेला पनि अर्डर गरेर ल्याउन सक्नुहुन्छ। त समय साथ परम्पराहरू बदलिन जरुरी छ। र अहिलेको सन्दर्भमा हेर्दाखेरि अहिले म यही बुझ्छु कि अहिले जति सिम्प्लिसिटीले मनाउँछु त्यही अहिले प्रकृतिको आवाज हो होइन। जति सिम्प्लिसिटीले मनाउनुहुन्छ, देखावटी बढी छ, तपाईँ खर्नाको फोटो हाल्नुहुन्छ होइन, सब कुरा बनाएको के के गर्नु सब हाल्नुहुन्छ, राम्रो कुरा हाल्नु न। सकभर त नकारात्मक पक्ष के छ त्यसमा चाहिँ डिबेट गर्नु होइन, कुराहरू हाल्नु, फेसबुकमा मिडियाले फैलाउनु ताकि अझै राम्रोसँग मन्न सकोस् के त्योहारहरू होइन। छठ मनाउनु पर्छ मनाउनु पर्दैन होइन, त्यो मान्छेको इन्डिभिजुअल चोइस हो होइन। म न्युट्रल मान्छे हो होइन, म चाहिँ कसैलाई मनाऊ या नमनाऊ भन्दिनँ, तर जे होस् एउटा सात्विकताको साथ मनाउनुहोस् होइन। र त्यो जति पनि विकृतिहरू यो समयको साथ आएको छ यो पर्वमा होइन, पहिला जति थिएन, मैले पनि हेरेको सानोमा त्यस्तो थिएन, 200-300मा मन थियो क्या छठ होइन, केही गर्नु पर्थेन। तर अहिले चाहिँ एकदम जति पैसा छ त्यति चाहिँ भोगविलास पनि बढी हेरेको रहेको छु होइन। त्यस कारण चाहिँ मनाउनु, जसलाई मनाउनु छ यो आफ्नो आस्थाको कुरा हो मान्छेलाई होइन।
ठिक छ, जसलाई आस्था छ, तर म न्युट्रल मान्छे छु होइन। जब तपाईँ बुझ्नुहुन्छ सबै कुराहरू त आफ्नो डिसिसन आफै लिन सक्नुहुन्छ। र तपाईँको जुन पनि गर्नुहुन्छ सबै तपाईँको बोधबाट होस्, समझबाट होस् होइन, इको फ्रेन्डली होस् होइन। लास्टमा मेरो यही कन्क्लुजन रहन्छ, इको फ्रेन्डली होस् र यो जातपात विभेद जति पनि छन् सब चाहिँ मुक्त होस् होइन। फेस्टिभल हो, गरिबहरूलाई खुवाउनु होइन, लग्नु जहाँ जति पनि तपाईँको छ घाटमै छोडिदिनु। मान्छे यहाँ घाटमा आएर गरिबहरू आफै लिएर पनि खाएर जान्छ होइन, तर त्यहाँ त्यतिकै नफ्याल्नु खानेकुराहरू है। प्रकृतिको पूजा नै त्यही हो। लास्टमा के भन्न खोजेँ भन्दाखेरि एउटा मेरो पोइम रहेछ, नदी माछा र तिमी। त्यो पोइम चाहिँ स्पेसियली हेर्नु होला होइन। त्यो भनेको छठ हो, त्यो पूजा हो मेरो क्या, छठ पूजा भनेको त्यही हो। मैले पोइम लेखेँ त्यही पूजा हो क्या। त्यो पढ्नु केही कुरा सिकिन्छ, केही बुझिन्छ, जय हुन्छ के ज्ञानमा। ज्ञान आएपछि एकदम जय आनन्द हुन्छ, सबै अन्धविश्वास नष्ट भएर जान्छ के, त्यो पावर हो त्यसको।